यो फार्ममा पहिले त्यो पोखरी पनि थियो माछाको, यो अर्कै ठाउँमा सिफ्ट गरेको छु। माछा पनि मेरो अहिले समथिङ 30,000 पङ्गाज माछा छ। अरू यसमा भैँसी पनि छ, भैँसी छ, बाख्रा पनि 50वटा छन्। अब हामी राष्ट्रिय वाणिज्यबाट लोन लिएर हामी काम गरिराखेका छौँ। यो हाम्रो फार्ममा 15देखि 20, दुई छाकमा 15देखि 20 लिटरसम्म दिन्छ भैँसी। यो सर म अहिले 2072देखि स्टार्ट गरेको छु। त्यसपछि 74मा काद्री पोल्ट्री फार्म दर्ता गरेर सिक्दै सिक्दा हाम्रो पहिले हाम्रो किसानी पनि थियो, पसल पनि थियो, घरमा पनि भैँसी राख्थ्यो। त्यसलाई मलाई जानकारी थियो। यो भैँसीको लागि गद्दाहरू पनि मगाएछौँ। यो एउटा गद्दा पनि बस्नेको लागि 7,000सम्म पर्छ। व्यवस्थित बनाउनु पर्छ। युट्युबमा गुगलमा सर्च गरेर अरू मलाई कन्फिडेन्स पनि भइसक्यो पाल्नेमा, कुखुरा, भैँसी, माछा, बाख्रा। अब अहिले त एकदम राम्रो चलिराखेको छ। अहिले दुध दिनेवाले 7वटा छन्, अरू सबै मिलाएर लगभग 12-14वटा छन्। तर भैँसीकोमा अरू 40वटा प्लानिङ गरेको थियो। तर भैँसीको के छ सर, हाम्रो कामदार फेरि मिल्दैन, तर आफै फेरि सकिन्न। त्यो कामदार हुन्थ्यो, म यो प्लानिङ ठुलो थियो, तर भैँसीले होल्ड गरेर बाख्रा अरू ब्रोइलर अरू माछामा फोकसमा गरेको छु अहिले। यसमा सर त्यो मुर्रा पनि छ, लोकल पनि छ। त्यो म रूपन्देहीबाट दुईवटा भैँसी लाएको थियो, यो और यो दुईवटा प्राइस यसको 3-3 लाख रुपियाँ छ सर। 3 लाख रुपियाँको किनेर रूपन्देहीबाट म लाएको थियो। त्यो मुर्रा यो सबै मुर्रा हो सर, यो पनि मुर्रा हो, अरू यो पनि मुर्रा हो, यो देशी हो, अरू यो सबै मुर्रा हो। दुध पनि बढी दिन्छन्, अरू हजारमा 2-4वटा मिल्छ, धेरै मिल्दैन। हजार भैँसीमा छानेपछि त्यो जुन राँगाहरू लाग्छन् कसै कसैको, अब जसरी यहाँको मुर्राको पाडा छन्, अब यी यो बिउको लागि हामी राख्छौँ, तयारी गरिराखेछौँ। 1-1.5 वर्षपछि 18 महिनाको भइगयो, 3 वर्षपछि त्यो बिउ यसको पनि निस्किन्छ, त्यसपछि मुर्रा नसल बनिहाल्छ। फरक यो छ सर, मुर्रा भैँसीले 2 महिनासम्म दुध दिँदैन। अरू यो जुन देशी भैँसी छ, म अहिलेसम्म हिसाब निकालेर मुर्रा भैँसीमा कुनै भैँसीले 3600 लिटर दिएछ एक बेतमा, कुनै भैँसीले 4200 दिएछ, कुनै भैँसीले 6000 लिटरसम्म दिएछ एक बेतमा। अरू यो हाम्रो देशीमा कति हुन्छ, 1200 1500 माथि बढी भयो 1500, 1500को माथि अहिलेसम्म गएको छैन।
मुर्रा भैँसीको मूल्य कति पर्छ एउटाको?
त्यो मूल्य एउटाको महँगो हुन्छ सर। अब हजारवटा खोज्ने, त्यसपछि कहीँ एउटा भेटिन्छ। योमा 3-3 लाख, कुनै 3 लाख, कुनै 2,80,000, कुनै जो है 2,60,000, यस्तै यस्तै गरेर एउटा एउटा छानेर अहिलेसम्म यति राखेको छु। अब यसैमा पाणा पाणी सबै हुन्छ, यसैमा बढ्छ। यसको बजारमा सर स्टाफ राखेको छु, घरै घर सप्लाई गरिदिन्छु 100 रुपियाँ लिटर, पानी नहालेर 100 रुपियाँ लिटर। माग पनि छ धेरै कि सर काद्रीजी तपाईँ हामीलाई दुध दिने, तर सर पुग्दै पुग्दैन। अब अरू जुन बेच्नेको लागि नेपालगञ्ज लग्नुहुन्छ तिनीहरूले के गर्छ के पत्लो बनाइदिन्छ दुधलाई, तर हाम्रो त्यो पानी हाल्दै हाल्दैन। 100 रुपियाँ लिटर हामी दिन्छौँ घरै पुर्याएर, होम डेलिभरी। यो सर हाम्रो पूर्व मन्त्री इस्तियाक राईजीको आज 4 वर्ष समथिङ भइसक्यो, उहाँले बनाउनु भएको थियो। इन्डियाबाट सामान आएर त्यो बनाएको थियो उहाँले। त्यसपछि हामी पनि त्यो हेरेर स्ट्रक्चर हामी बनाएछौँ सर। अरू हरियाणाबाट यो नौजिल अरू यो दानाको पानीको सिस्टम सब इन्डियाको मिस्त्री आएर सेट गरेछन्,
सब अटोमेटिक
सबै अटोमेटिक हो। यहाँ दाना हाल्ने, ड्रममा पानी हाल्ने, अरू फ्यान पनि अटोमेटिकै हो, सबै सिस्टम अटोमेटिकै छ सर। यसमा 7000 को क्षमता हो, तर म 6000 हालेछु, किन त्यो थोरै कम हालेपछि त्यो राम्रो ग्रोथ आउँछ। अब 7000 यसमा 85 लाख जति लागेछ सर।
खोरको लागि।
यो खोर बनाउनको लागि 85 लाख लागेछ। अरू 6000 चल्ला हाल्ने त्यसमा पनि 25 लाख रुपियाँ लाग्छ। दानाहरू, मेडिसिनहरू सबै, लेबर कस्ट सबै जोडेर, बत्तीको बिल सबै जोडेर 25 लाख जति खर्च हुन्छ। अब फाइदा पनि हुन सक्छ, घाटा पनि हुन सक्छ।
त्यही त भन्ने।
नफा घाटा त सर नभएर म अरू अगाडिमा बन्द गरिहाले थियो, तर स्टार्टिङमा हामी धेरै झेलेछौँ, अहिले फाइदा छ सर, धेरै हामी झेलेछौँ। यो 2-3 पटक लोकेसन पनि यसको म चेन्ज गरेछु, बनाएछु, तोडेछु, बनाएछु, यस्तै गरेर अब यो सिस्टम अटोमेटिक भएर तर राम्रो चल्ला अहिले छ, कन्डिसन पनि ठिक छ, अहिले रेट पनि आएछ, पहिले रेटै थिएन सर। त्यही मेन बिगाड्ने हो, किन अब हामीले सर मलाई कुखुरा व्यवसायी मञ्चले सदस्य पनि राखेछ, अरू अनुगमनको एउटा सानो टोली बनाएको थियो, उसको उपाध्यक्ष पनि मलाई राखेछ, कार्ड पनि दिएछ मलाई कुखुरा व्यवसायी मञ्चले। तर हामी धेरै अनुगमन गर्यो, कुखुरा पनि हामी कति समात्यो, न्युजहरूले पनि हालेको हाले हुन्छ। तर यो सर खुला सिमाना छ हाम्रो, अरू मान्दै मान्दैन। अब जति पनि गर्ने अहिले 120 रुपियाँ आइसी इन्डियाको छ रेट, अहिले थोरै मुनाफा छ, त्यसको लागि फेरि हिजो न्युजमा पनि आएछ 30 नम्बरको गढको टोलीले 4 कुइन्टल दुईटा ब्याग समातेछ। त्यो यिनीहरूले मान्दै मान्दैन सर,